भजन अत्यन्तै मिठा, भगवानका बाणीहरू बुझ्नेलाई भारी नबुझ्नेलाई हनुमान त्यो पारी छ। जुन माताले गाउनुभएका भजनहरू अत्यन्तै सान्दर्भिक, अत्यन्तै मिठो, अत्यन्तै भावुक। श्रीमद् भागवतका कथाको भन्दा उहाँको जुन भजनका शब्दहरू कमी छैनन् र यो अत्यन्तै उहाँलाई चाहिँ नि सम्मान छ। र यो जुन एउटा के बताएको छ भने हामीले यहाँ जति हामी यहाँ आएका छौँ, हामी आएको कुरा नै हामीलाई पनि आइयो, भजन गाइयो, गइयो, भजन मजासँग भजन आएर गइयो, सुनेर गइयो, सुनेर फर्कियो भन्ने मात्रै हुन्छ हामीलाई। तर यो भजनले हाम्रो संसारबाट माताको गर्भमा आएर जन्मेर मर्ने जुन चक्कर छ, त्यो चक्कर यसले छुटाउँछ। कृष्ण कन्हैया लाल को। हामीले आइयो मात्रै भन्ने जानिया छ हामीले, अनि भजन गाइयो, भजनमा सुनियो, अनि घर गइयो, यति मात्रै बुझिया छ। यो हामीले बुझेको भन्दा हजारौँ गुणा यसबाट हामीले फाइदा लिन्छौँ। कृष्ण कन्हैया लाल को हो। र अब यहाँ के भनेको छ यदि भने, एक घडी के आधा घडी, आधा के पनि आध, सङ्गत करो साधु सन्तको, कोटि करे अपराध। एक घडी भनेको 24 मिनट, 24 मिनटको आधी 12 मिनट, 12 मिनटको आधी पनि 6 मिनट। दिनमा हामीले 6 मिनट मात्र तन मन धन हृदयदेखि नै साँच्चै म परमात्माको, परमात्मा मेरो, मेरो म चाहिँ परमात्माको भनेर